नमस्कार, डाफे टिभीमा स्वागत छ। म मुना चन्द। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अमेरिकाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी अघि नबढ्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा सरकारले नै एसपीपी सम्झौता नहुने भनेपछि यसको च्याप्टर क्लोज भइसकेको बताउनु भएको। उहाँले प्रधानमन्त्री नेपाली सेनाले समेत अगाडि बढ्दैन भनिसकेको जिकिर गर्नुभयो। एसपीपी राष्ट्रिय हितमा नरहेकोले अब अघि नबढ्ने उहाँको भनाइ छ। बैठकमा सेनाका प्रधान सेनापति प्रभुराम शर्माले नेपाल सरकार र रक्षा मन्त्रालयको स्वीकृतिमा एसपीपी सम्बन्धी पत्र पठाइएको बताउनुभयो, तर सैन्य गठबन्धनका लागि नलेखिएको उहाँले बताउनुभयो। प्रधान सेनापति शर्माले नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने स्पष्ट पार्नुभयो। सैन्य गठबन्धन हुँदैन भनेर अमेरिकी अधिकारीहरूलाई भनिसकेको जानकारी पनि उहाँले दिनुभयो। आफ्नो अमेरिका भ्रमणका क्रममा कुनै सम्झौता नहुने उहाँले स्पष्ट पार्नुभयो। बैठकमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एसपीपीका विषयमा कन्फ्युजन पैदा भएको बताउनुभयो। उहाँले कसैको दबावमा मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो। एसपीपीका बारेमा सुरुदेखि अहिलेसम्म के के भयो भनेर सरकारले जानकारी दिनुपर्ने उहाँले बताउनुभयो। बैठकमा एमालेका नेता भीम रावलले एसपीपीमा कुरा नगरौं भनेर परराष्ट्र मन्त्रीले भन्न नमिल्ने भन्दै यसका बारेमा जनताले थाहा पाउनुपर्ने बताउनुभयो। एसपीपी बारे सबै कुरा बाहिर आइसकेपछि यस विषयमा स्पष्ट हुनुपर्ने उहाँको भनाइ छ। उहाँले यस विषयमा अध्ययन गर्न संसदीय छानबिन समिति बनाउन प्रस्ताव गर्नुभयो। त्यस्तै बैठकमा एमालेका नेता प्रदीप गेवालीले एसपीपी बारे सेना र रक्षा मन्त्रालयले गरेको प्रक्रियाका बारेमा स्पष्ट पार्नुपर्ने बताउनुभयो। त्यस्तै काङ्ग्रेसकी सचेतक पुष्पा भूषालले प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिकन भ्रमणलाई सकारात्मक रूपमा लिनुपर्ने भन्दै विदेश नीतिमा टेकेर भ्रमण हुनुपर्नेमा जोड दिनुभयो। अब भिडियो जस्ताको तस्तै।
अन्तर्राष्ट्रिय समितिमा, सम्बन्ध समितिमा आइसकेपछि परराष्ट्र मन्त्रीजीले यस सम्बन्धमा विस्तृत रूपमा यो समितिलाई जानकारी गराउनु उहाँको कानुनी पदीय दायित्व हो। र त्यसको साथसाथै अब सम्माननीय प्रधानमन्त्रीजीको जुन आसन्न अमेरिका भ्रमणको विषय छ त्यसमा पनि परराष्ट्र मन्त्रीजी प्रवेश गर्नु भएन। उहाँले भन्न सक्नु पर्थ्यो, हाम्रा सम्माननीय प्रधानमन्त्रीजी यति यति गते यति यति प्रतिनिधिमण्डलसहित अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ र उहाँको कार्यसूची यस्तो छ, उहाँले भन्न सक्नु पर्थ्यो। म प्रधान सेनापतिजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पटक पटक के भन्नुभयो भने यस विषयमा कुनै पनि कुरा गोप्य राख्ने कुरा आउँदैन उहाँ भन्नुभयो। उहाँले पत्रको मिति समेत भन्नुभयो। यो विषय भनेको राष्ट्रको भविष्य, राष्ट्रको सुरक्षा, राष्ट्रको स्वतन्त्र परराष्ट्र नीतिसँग सम्बन्धित कुरा यो बाहिर ल्याउँदा कुनै उदाङ्गो हुने विषय परराष्ट्र मन्त्रीजीले ठान्नुभयो भने हामी कुटनीतिमा पूर्ण रूपमा असफल हुन्छौँ। हुन सक्दैन, तपाईँ जवाब दिनुहोस्, त्यो दिनु होला, बिचमा कुरा काट्नु परेन। तपाईँको कुरा धैर्यपूर्वक सुनेको छु होइन। त्यसैले हाम्रो परम्परा पनि छैन कुरा काट्ने। अब काट्न मन लाग्यो भने त काट्न सकिन्छ हो। सभापतिजी त्यहाँ हुनुहुन्छ, उहाँले रुलिङ गर्नुहुन्छ मलाई, उहाँले मलाई रुलिङ गर्नुपर्छ। हामी यत्रो परराष्ट्र मन्त्री भइसकेका मान्छे, राज्य चलाइसकेका मान्छे।
हाम्रो प्रधानमन्त्रीजीको ले सम्हाल्नु भएको रक्षा मन्त्रालय मा विधेयकमा प्रधानमन्त्रीको तर्फबाट हाम्रो चाहिँ गृहमन्त्रीजीले हिजो भन्दाखेरि पनि यो स्टेट पार्टनरसिप प्रोग्राम नेपाललाई स्वीकार्य छैन, नेपालले लिँदैन र हाम्रो हितमा छैन भनेर स्पष्ट पारिसकेको अवस्था छ। नेपाल सेनाको चाहिँ कुराहरू वक्तव्य प्रेस विज्ञप्ति आइसकेको छ। स्वयं अमेरिकन एम्बेसीबाट पनि कुराहरू आइरहेका छन्। त्यसकारण यो त एउटा मलाई लाग्छ एउटा एन्ड भएको च्याप्टर हो कि अब यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ। यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्र हितमा छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैन्य गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ उत्तर र दक्षिणका घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण र अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घमा खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैनौँ भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक पटक आइसकेको छ। अब यसलाई फेरि खोतल खातल पारेर फेरि के हो फेरि के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के भने अब योभन्दा बढी अब कुन तहबाट चाहिँ हुँदैन भनेर भन्ने अब यसको बारेमा चाहिँ मान्य सभापतिले नै भन्नु पर्यो। यो तहबाट यसरी भन्नु पऱ्यो भनेर भन्दाखेरि टुङ्गेला भनेदेखि त पटक पटक त्यो चाहिँ हिजै पनि रक्षा मन्त्री सम्मानित रक्षा मन्त्रीको तर्फबाट गृहमन्त्रीको आइसकेको छ। प्रधानमन्त्री तथा राष्ट्रिय योजना आयोग मन्त्री चाहिँ मन्त्रीपरिषदको कार्यालयसम्मको माथिको विधेयकमा प्रधानमन्त्रीलाई प्रतिनिधित्व गर्दै सञ्चार मन्त्रीबाट फेरि त्यो कुरा आएको छ। चाहिँ त्यस्तै नेपाल सेनाबाट चाहिँ विज्ञप्ति आएको छ, स्वयं अमेरिकन एम्बेसीबाट आएको छ। भन्दाखेरि यो त एउटा क्लोज एउटा चाहिँ टुङ्गेको विषय जस्तो मलाई लाग्छ। यसमा हामीले बारम्बार कसको पालामा के के भयो भनेर खोतल्यौँ भनेदेखि हामी सबै कुनै न एक या अन्य तरिकाबाट फेरि हामीले पनि ठाउँ ठाउँमा आफ्नो ममा भन्ने जिम्मेवारी दिनुपर्ने हुन्छ। अगाडि नबढाउने भनिसकेपछि यो चाहिँ च्याप्टर एन्ड भइसकेको छ मलाई लाग्छ। यसलाई फेरि खोतल खातल पारेर फेरि के हो फेरि के हो भनेर भन्न थाल्यो भनेदेखि अब यो के भनेदेखि कहाँ गएर कसरी यो अन्त भएको भनेर भन्ने, कहाँ गएर चाहिँ कसो गर्दाखेरि भन्ने, त्यसकारण यो हुँदैन भनिसकेपछि अब प्रधानमन्त्रीको तहबाट पनि हुँदैन भनिसकेपछि र बेला मौकामा अब मैले भने यो अगाडि बढ्दैन, यो हाम्रो हितमा छैन भनेर भनिसकेपछि अब यसलाई फेरि यसको बारेमा के हो कसो हो भनेर मलाई लाग्छ नभनौँ।
27 अक्टोबर 2015मा जुन कार्तिक 10 गते लेखिएको चिठी छ, मान्यज्यूहरूलाई अवगत नै छ, मैले धेरै भन्नु पर्दैन। यो कस्तो अवस्थामा लेखिएको छ भने नेपालमा भर्खर भूकम्प आएर 27 देशका सैनिक सहायता लिएर 27 देशबाट नेपालमा हाम्रा पीडित नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नलाई आइरहेका मित्र राष्ट्रहरूका सैनिक, गैर सैनिक र अन्य सहयोगहरूलाई बढावा गर्नलाई हाम्रै दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नको लागि लक्षित गरेर लेखिएको यो चिठी साँचो हो। यो चिठीको कुनै त्यस्तो मिलिटरी अलायन्स हुनुपर्ने, मिलिटरी अलायन्समा बस्नुपर्ने र यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ नि म विरोध पनि गर्न चाहन्छु। यसमा लेखिएका भाषा हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले पढेका छन्, बुझेका छन्। यहाँ काहीँ पनि ती कुराहरू लेखेको छैन। यसमा सेक्युरिटी रिलेसनसिप र अन्य किसिमका सहयोगहरूको बारेमा भनिएको छ, त्यति मात्रै हो, कतै पनि भनेको छैन। यसकै सिलसिलामा अघि मान्यज्यूले भनेको पछि अर्को दुईटा चिठी पनि लेखिएको हो, लेखेका छौँ। यसमा ढाड्नुपर्ने कुरा केही पनि छैन, मसित छ, अहिले म मान्यज्यूलाई देखाउँछु। यो समय छिटो गर्नको लागि मात्रै बोलेको। र यस सम्बन्धी, यसको गाम्भीर्यता सम्बन्धी नेपाली सेना पनि असाध्यै अवगत छ र यसपछिका अन्य क्रियाकलापहरूमा पनि हामीले सैनिक पार्टनरसिप नहोस्, नभनियोस् र गर्न नपरोस् भन्ने कुरालाई नै ध्यानमा राखेर नेपालको परराष्ट्र नीति हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सेन्सिटिभनेस, उहाँहरूको सुरक्षा, उहाँहरूको विरुद्ध कुनै गतिविधि हुन्छ कि भन्ने यी विभिन्न किसिमका क्रियाकलापहरूलाई समेत विचार गरेर चाहिँ नि कार्यहरू अगाडि बढाइएको छ र उहाँहरूबाट प्राप्त राम्रो किसिमका सहयोग पनि लिएका छौँ। यही पार्टनरसिप अन्तर्गत हामीले चारवटा सैनिक हवाईजहाज जुन चाहिँ नि नेपाली जनताको लागि विभिन्न समयमा प्रयोग गर्न हुन्छ भनेर लिएका छौँ, जसमध्ये दुईटा नेपाल आइसकेको छ, मित्र राष्ट्र अमेरिकाको यही प्रोग्राम अन्तर्गतको सहयोगमा आएको हो। दुईटा अहिले सर्भिसमा छ। एउटा मेडिकल कामको लागि मेडिकल एयर एम्बुलेन्सको रूपमा अब तुरुन्तै प्राप्त हुने अवस्था छ। यसले चाहिँ भविष्यमा हुने हाम्रो सहयोगका बाटाहरू पहिल्याउने र के के कस्तो किसिमको सहयोगहरू हुनसक्छ भन्ने कुरा पहिल्याउने उद्देश्यको साथ जान लागेको हुँदाखेरि यसबाट सशङ्कित हुनुपर्ने र बजारमा हल्ला गर्नुपर्ने कुनै पनि छैन। यो एज युजुअल हाम्रो मैत्रीपूर्ण भ्रमण हो।
र अमेरिका भ्रमणको सन्दर्भमा उठेको विषय भनेको स्टेट पार्टनरसिप प्रोग्राम हुन पुगेको छ र यसले धेरै कन्फ्युजन पैदा गरेको छ र खास गरिकन विभिन्न खालका तर्क वितर्कहरू, अलग अलग खालका विचारहरू आउँदाखेरि के हो सत्य, तथ्य के हो, सत्य के हो भन्ने बुझ्न सकिएन। म आफै नै पनि कन्फ्युजनमा परेँ। मेरो हातमा एउटा यो पत्र छ, 27 अक्टोबर 2015, 27 अक्टोबर 2015। नेपालीमा यसलाई अनुवाद गर्दाखेरि सम्भवतः 2072 साल पर्दछ। 72 सालको कार्तिक महिना होला,
10 गते हो, कार्तिक 10।
10 गते देखिन्छ। भनेपछि अब यहाँ कुन प्रधानमन्त्रीको पालामा, कुन रक्षा मन्त्रीको पालामा, कसको पालामा यी सबै भयो भनिसकेपछि यी जम्मै कुरा हामीले थाहा पाउनुपर्छ। 2017 सालका सत्रको कुनै कुरा आएको छ, 2019को कुरो पनि आएको छ। यो विभिन्न समयको कुरा आएको हुनाले यहाँ विभिन्न व्यक्तिहरू चाहिँ जोडिने, नजोडिने, जिम्मेवार बन्ने वा नबन्ने भन्ने कुराहरू पनि यहाँ जोडिन पुगेको छ। त्यसैले यथार्थ के हो त्यो कुराको जानकारी हामीलाई हुनुपर्दछ। तर त्योभन्दा पनि ठुलो कुरो के हो भने नेपाल आफ्नो अहिलेसम्म नीतिमा, परराष्ट्र नीतिमा, असंलग्न परराष्ट्र नीतिमा अविचलित रूपमा अगाडि बढ्न तयार छ कि छैन। अहिलेको सरकार त्यसको निम्ति दृढताका साथ अघि बढ्न तयार छ कि छैन। किनभने कतिपय गतिविधिले प्रश्नहरू खडा गर्ने ठाउँ दिएको छ, कतिपय कामहरू व्यवहारहरूले आशंकाहरू उत्पन्न हुने काम भएको छ। त्यसैले हामीले जुनसुकै देशका जुनसुकै तहका व्यक्ति भए तापनि हाम्रो देशको हितको बारेमा बोल्ने कुरामा, कदम चाल्ने कुरामा कुनै हिसाबले पनि खुट्टा कमाउने काम गर्न हुँदैन।
राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा देशमा भइरहेको व्यापक बहस र वाद विवादलाई नै मुख्य रूपमा छलफलको केन्द्रभागमा राखेर कुरा गरिरहेका छौँ। यस प्रसङ्गमा म मान्य परराष्ट्र मन्त्रीजीले अघि यो विषयलाई नकोट्याउँ, सबै उदाङ्ग नगरौँ जुन भन्नुभयो त्यो भन्न मिल्दैन। यत्रो बहस भइरहेको विषयमा सम्पूर्ण तथ्यहरू नेपाली जनताले थाहा पाउनुपर्छ। नेपालको परराष्ट्र नीति, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको स्वाधीनता, स्वतन्त्रता यो कुनै सरकार, व्यक्ति विशेष, मन्त्री विशेषसँग मात्र सरोकारको विषय होइन। यो नेपाली सेनाको प्रधान सेनापति वा त्यो संस्थासँग सम्बन्धित विषय मात्र होइन। यो सम्पूर्ण नेपाली, नेपालको भविष्य, नेपालको हितसँग सम्बन्धित छ। त्यसकारण यो विषयलाई मन्त्रीजीले जसरी हल्का रूपमा यसलाई नकोट्याउँ, नभनौँ, छलफल नगरौँ भन्नुभयो, त्यसप्रति सहमत हुन सकिँदैन। परराष्ट्र मन्त्रीजीले त्यस्तो भन्न मिल्दैन। यो अन्तर्राष्ट्रिय समितिमा, सम्बन्ध समितिमा आइसकेपछि परराष्ट्र मन्त्रीजीले यस सम्बन्धमा विस्तृत रूपमा यो समितिलाई जानकारी गराउनु उहाँको कानुनी पदीय दायित्व हो। र त्यसको साथसाथै अब सम्माननीय प्रधानमन्त्रीजीको जुन आसन्न अमेरिका भ्रमणको विषय छ त्यसमा पनि परराष्ट्र मन्त्रीजी प्रवेश गर्नु भएन। उहाँले भन्न सक्नु पर्थ्यो, हाम्रा सम्माननीय प्रधानमन्त्रीजी यति यति गते यति यति प्रतिनिधिमण्डलसहित अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ र उहाँको कार्यसूची यस्तो छ, उहाँले भन्न सक्नु पर्थ्यो। म प्रधान सेनापतिजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पटक पटक के भन्नुभयो भने यस विषयमा कुनै पनि कुरा गोप्य राख्ने कुरा आउँदैन उहाँ भन्नुभयो। उहाँले पत्रको मिति समेत भन्नुभयो। यो विषय भनेको राष्ट्रको भविष्य, राष्ट्रको सुरक्षा, राष्ट्रको स्वतन्त्र परराष्ट्र नीतिसँग सम्बन्धित कुरा यो बाहिर ल्याउँदा कुनै उदाङ्गो हुने विषय परराष्ट्र मन्त्रीजीले ठान्नुभयो भने हामी कूटनीतिमा पूर्ण रूपमा असफल हुन्छौँ। हुन सक्दैन, तपाईँले जवाब दिनुहोस्, त्यो दिनु होला, बिचमा कुरा काट्नु परेन।
जवाब दिन्छु।
तपाईँको कुरा धैर्यपूर्वक सुनेको छु होइन।
ठिक छ।
त्यसैले हाम्रो परम्परा पनि छैन कुरा काट्ने, अब काट्न मन लाग्यो भने त काट्न सकिन्छ हो। सभापतिजी त्यहाँ हुनुहुन्छ, उहाँले रुलिङ गर्नुपर्छ मलाई, उहाँले मलाई रुलिङ गर्नुपर्छ।
मान्यज्यू, पालोमा बोलौँ, पालोमा।
हामी यत्रो परराष्ट्र मन्त्री भइसकेका मान्छे, राज्य चलाइसकेका मान्छे, बैठक कसले चलाउँदैछ भन्ने कुरा त होला नि। माफ गर्नु होला मैले यसो भन्दा, किनभने म पनि जिम्मेवारै हुँ, तपाईँहरूभन्दा कम जिम्मेवारी पदमा बसेको व्यक्ति होइन, यो हेक्का राख्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ के छ भने तथ्य आउनु खोज्दाखेरि जब मान्छे छटपटिन्छ नि, त्यहाँनिर गलत काम गरेको छ भन्ने कुरा प्रमाणित हुन्छ। यो नीतिशास्त्रले यही भन्छ। त्यसैले गर्नुहोस्, क्रस केही छैन, म पनि त्यसमा तथ्य राख्छु नि। त्यसैले पछि मेरो पालोमा पनि तपाईँले बाटो खोल्नुहुन्छ नि, मलाई क्रस गर्नु हुँदैन, यो पनि ख्याल राख्नुहोस्। त्यसैले अर्को कुरा सुन्नुहोस्, अब यहाँ जुन कुराहरू अब यो कसले गर्यो के गर्यो भन्ने जुन खोजबिन गरेको छ, म यसमा मान्य सभापतिज्यू म प्रस्ताव गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय समितिले छानबिन कमिटी गठन गरौँ।